ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने क्रममा आज सङ्केतहरू, चिन्हहरू है, ट्राफिक चिन्हहरू लिएर आइसकेको छु र यसमा चाहिँ यो यातायात व्यवस्था विभागले निकालेका चिन्हहरू रहेका छन् र यदि तपाईहरू योभन्दा बाहेकका अरू चिन्हहरू पढिरहनु भएको छ भने ती चिन्हहरू इक्जाममा आउँदैनन् है, लिखित परीक्षामा आउँदैनन्। र यी प्रश्नहरू तपाईले चाहिँ यी चिन्हहरू मात्रै जान्नुपर्ने हुन्छ जो चाहिँ निकालेको छ, कति 85वटा निकालेको छ यातायात व्यवस्था विभागले, एकदम सजिला छन् र यी मात्रै आउनेछन् है त। म आज योभन्दा अगाडिका भिडियो यदि हेर्नुभएको छैन भने मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर ती प्रश्नहरू सबै हेर्नुहोला है, तीबाट आउने गर्दछन्। र आज म चाहिँ 416 नम्बरबाट तपाईलाई यहाँनिर देखाउने छु। जस्तै चिन्हहरू रहेका छन् है, सिम्बलहरू, ट्राफिक चिन्हहरू रहेका छन्, यी चिन्हहरू तपाईले जान्नुपर्ने हुन्छ है त। जस्तै पहिलो छ 416 नम्बरमा छ, योभन्दा अरू प्रश्नहरू मैले 415 सम्म राखिसकेको छु, तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नुहोला। र यस्तो चिन्ह, ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, वर्गाकार, आयताकार, पार्किङ स्थल, अस्पताल भनेको छ, पी लेखेको छ। अब तपाईले बुझ्नुहोस् के हुन्छ यसको एन्सर है। यसको सही एन्सर हुन्छ पार्किङ है, पी भनेको पार्किङ भनेर बुझ्नु होला, अप्सन ग एन्सर हुन्छ यसको, पी भनेको पार्किङ। त्यसै गरी 2 नम्बरमा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ र यहाँनिर भनेको छ एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ भनेको छ र यसको सही एन्सर हुन्छ अप्सन क एकतर्फी बाटो है, सिधा डाइरेक्ट गएको छ, त्यसैले एकतर्फी बाटो भनेर बुझ्नु होला। त्यसै गरी अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, पसल, वर्कसप, घर, पार्किङ स्थल। यसको सही एन्सर हुन्छ, कमेन्ट गर्दै गर्नुहोला, यसको सही एन्सर हुन्छ अप्सन ख वर्कसप है। हेर्न सक्नुहुन्छ तपाईले मोबाइलमा पनि देख्नुभएको छ होला, सेटिङको जस्तो चिन्ह देखाएको छ क्या, यहाँनिर सेटिङको जस्तो चिन्ह देखाएको छ। यस्तो देखायो भने तपाईको वर्कसप भनेर भन्छ है। वर्कसप भनेको त्यो बनाउने ठाउँ है, रिपेयर गर्ने ठाउँ भनेर बुझ्नु होला। त्यसै गरी अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, धार्मिक क्षेत्र, आवास क्षेत्र, अस्पताल, प्राथमिक उपचार भनेको छ। र तपाईले बुझिसक्नु भएको छ, प्लस भनेको प्राथमिक उपचार हुन्छ है, प्राथमिक उपचार यो प्लस देखाएको छ, प्राथमिक उपचार यसको सही एन्सर हुन्छ। त्यस्तै गरी अस्पतालको फरक हुन्छ है, अलिकति फरक हुन्छ, एकछिनमा आउँछ, हेर्दै गर्नुहोला। यो चाहिँ प्राथमिक उपचारको भनेर बुझ्नुहोला, अस्पतालको कस्तो हुन्छ एकछिनमा हेरौँला है, आउँदैछ। त्यसै गरी अर्को रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, उकालो बाटो, एकतर्फी बाटो, उछिन्ने ठाउँ, दायाँ मोड। यसको सही एन्सर हुन्छ, कमेन्ट गर्नुहोला, यसको सही एन्सर हुन्छ अप्सन ग उछिन्ने ठाउँ है। उछिन्ने भनेको ओभरट्याक गर्ने ठाउँ है। यहाँनिर देखाएको छ सिधा बाटो गइरहेको छ र यताबाट गाडी ट्रक राखिदिएको छ र उछिन्ने ठाउँ भनेर यहाँनिर एरो जस्तो पनि देखाएको छ, त्यसैले यो उछिन्ने ठाउँ अर्थात् ओभरट्याक भन्छ है, उछिन्ने भनेको ओभरट्याक गर्ने। त्यसै गरी अर्को प्रश्नमा जाउँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, टेलिफोन, इन्टरनेट, टुल, प्रहरी। यसको एकदम सजिलो छ, टेलिफोन जनाउँछ, अप्सन क एन्सर हुन्छ, टेलिफोन, फोनको जस्तो चिन्ह देखाएको छ। त्यस्तै गरी अर्को प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, टेलिफोन सेवा, ट्रक सेवा, टी जक्सन, बाटो समाप्त भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन घ बाटो समाप्त। जस्तै हेर्न सक्नुहुन्छ यताबाट बाटो गयो, माथिबाट रेड लाइन हालिदियो, रेड रातो रातो लाइन हालिदियो भने बाटो छैन, अब बन्द भइसक्यो भन्ने बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, पैदल यात्रीको बाटो, विद्यालय, प्रहरी, बिग्रेको बाटो। यसको सही एन्सर हुन्छ अप्सन क पैदल यात्रीको बाटो है, पैदल यात्रीको बाटो, किनभने यहाँनिर पैदल यात्री हिँडिरहेको छ, जेब्रा क्रस जस्तो छ र यहाँनिर हिँडिरहेको छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, गाडी रोक्ने ठाउँ, अस्पताल, मेसिन, पेट्रोल पम्प। एकदम सजिलो, पेट्रोल पम्प है, एन्सर अप्सन घ हुन्छ, पेट्रोल पम्प, पेट्रोल पम्पको चिन्ह देखाएको छ, एकदम सजिलो। त्यसै गरी अर्को प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, विश्राम स्थल, रिफ्रेस सेन्टर, बास बस्ने ठाउँ, अस्पताल। यसको सही एन्सर हुन्छ बास बस्ने ठाउँ, किनभने बेड देखाइएको छ, भित्र मान्छे सुतिरहेको छ, बास बस्ने ठाउँ भनेर तपाईले बुझ्नु पर्यो यसको सही एन्सर। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, विश्राम स्थल, अस्पताल, आवास क्षेत्र, बास बस्ने ठाउँ। यसको सही एन्सर हुन्छ अस्पताल है, बास बस्ने ठाउँ हुँदैन, किनभने बेड छ, त्यसै गरी मान्छे सुतिरहेको छ र माथि प्लस पनि देखाएको छ, त्यसैले अस्पताल हुन्छ यो करेक्ट एन्सर। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, यस्तो घर, मन्दिर, जलपान, विद्यालय। यसको सही एन्सर हुन्छ अप्सन ग जलपान भनेको। जस्तै यहाँ कप छ, कपमा चिया जस्तो चिया राखेको होला अथवा कफी हुनसक्छ, त्यो चाहिँ उडिरहेको छ बाफ है, त्यही भएर जलपान भन्ने बुझ्नु पर्यो, अप्सन ग जलपान, क ख ग। त्यसै गरी अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, पैदल यात्री र साइकलको बाटो, विद्यालय, केटाकेटी, भिडभाड हुने क्षेत्र। यसको सही एन्सर हुन्छ अप्सन क पैदल यात्री र साइकलको बाटो है, साइकल देखाएको छ त्यसैले साइकलको बाटो भन्ने बुझ्नुहोस्। त्यसै गरी अर्को प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ, साइकल मर्मत, साइकलको बाटो, साइकल निषेध, साइकल यात्री है। साइकल मात्रै देखाएको छ र चारवटामै साइकल भन्ने शब्द छ, यसको सही एन्सर हुन्छ साइकलको बाटो।
है। साइकलको बाटो, साइकल देखायो भने साइकलको बाटो हुन्छ भने साइकल र मान्छे देखायो भने तपाईँले के बुझ्नु पर्यो? पैदल यात्री र साइकलको बाटो, दुईटैको बाटो भयो। साइकल मात्रै ओन्ली देखायो भने साइकलको बाटो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, बस बिसाउनी, बस पार्क, पार्किङ स्थल। यसको सही एन्सर हुन्छ अप्सन ख, बस बिसाउनी। बस देखाएको छ त्यसैले बस बिसाउनी भनेर बुझ्नु पर्यो है, बस बिसाउनी। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय। यसको सही एन्सर हुन्छ अप्सन ग, वनभोज स्थल है। वनभोज स्थल, रुख देखाएको छ र वनभोज टाइपको जस्तो देखाएको छ, त्यसैले वनभोज हुन्छ। यस्तो अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जेब्रा क्रस, विश्राम स्थल, पार्किङ स्थल, विद्यालय। यसको सही एन्सर हुन्छ जेब्रा क्रस है। जेब्रा क्रसिङ कालो रोड देखाएको छ यहाँनिर, चित्रमा देखाउनको लागि यस्तो बनाएको हो, रोड चाहिँ सेतो हुन्छ। जस्तै यहाँनिर सरी यो जेब्रा क्रसको लाइन सेतो हुन्छ है, यहाँनिर जेब्रा क्रसको लाइन सेतो देखाएको छ, यसलाई जेब्रा क्रस भन्यो। त्यसै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी मात्र राख्ने, वन क्षेत्र। यसको सही एन्सर हुन्छ अप्सन ग, अत्यन्त जरुरी भए मात्र राख्ने भन्ने बुझ्नु पर्यो। यस्तो बाङ्गो काट्यो भने, सिधा काटेपछि जेब्रा क्रस हुन्छ भने यो बाङ्गो छ नि त, त्यसैले त्यो बुझ्नु पर्यो। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? सडक छेउका रेखाहरू, कच्ची सडकहरू, सडक, पार्किङ। यसको सही एन्सर हुन्छ सडक छेउका रेखाहरू है। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो पहेँलो रङहरू साइडमा तपाईँले देख्नुहुन्छ, छेउमा बनाएको हुन्छ, बिचमा हुँदैन, बिचमा सेतोले हुन्छ भने छेउमा यस्तो चिन्ह देखाएको हुन्छ, तपाईँले यो बुझिहाल्नुहुन्छ है, देख्नुभएको छ भने। त्यसै गरी अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? कालोपत्रे सडक, उछिन्ने ठाउँ, सडक बिचका रेखाहरू, रोक्ने ठाउँ। यसको सही एन्सर हुन्छ अप्सन ग, सडक बिचका रेखाहरू है। सडक बिचका रेखाहरू, सेता सेता रेखा छ नि त, यो सडक बिचका रेखाहरू हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? प्रवेश निषेध, पार्किङ निषेध, उछिन्ने निषेध, रोक्न निषेध। यसको सही एन्सर हुन्छ अप्सन घ, रोक्न निषेध है। रोक्न निषेध, रोक्नु हुँदैन भनेको छ। अब यहाँनिर झोकिन्छ के मान्छेहरू कस्तोमा भनेपछि उस्तै उस्तै छ नि त, रोक्न निषेध पनि छ, पार्किङ निषेध पनि छ, पार्किङ पनि त हुनसक्छ भन्ने छ। अब पार्किङको कस्तो हुन्छ हेरौँ है। 437मा हेर्नुहोस्, प्रवेश निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? प्रवेश निषेध, पार्किङ निषेध, पार्किङ स्थल, पब्लिक निषेध। यसको सही एन्सर हुन्छ अप्सन ख, पार्किङ निषेध। अब बुझ्नुहोस्, पी लेखेर काट्यो भने पार्किङ निषेध हुन्छ, त्यसै गरी यो त्यत्तिकै काटेको छ भने रोक्न निषेध हुन्छ भन्ने बुझ्नु पर्यो है। यो दुईवटा बुझ्नु होला, यो महत्त्वपूर्ण छ, आउँछ पनि इक्जाममा, यस्तै टाइपको आएको हुन्छ है बढी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, दायाँ मोड्न निषेध, पार्किङ स्थल, रोक्ने ठाउँ। यसको सही एन्सर हुन्छ अप्सन क, प्रवेश निषेध है। यस्तो छ भने प्रवेश निषेध भन्ने बुझ्नु पर्यो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्ने छ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, दायाँ मोड्न निषेध। यसको सही एन्सर हुन्छ अप्सन घ, दायाँ मोड्न निषेध है। दायाँ मोड्न निषेध, दायाँतिर मोडिरहेको छ र त्यसलाई काटेको छ भने दायाँ मोड्न निषेध। अब ठ्याक्कै तल्लो हेर्नुहोस्, यो बायाँ मोड्न निषेध, ठ्याक्कै उस्तै छ नि त। यसको एन्सर ख हुन्छ, बायाँ मोड्न निषेध है। यसको फेरि युटर्न मोड्न निषेध, तपाईँले ग एन्सर हुन्छ, युटर्न निषेध है। युटर्न भन्छ मोड्नेलाई, युटर्न भन्छ है। यु जस्तो हुन्छ नि त घुमेको, त्यही भएर युटर्न गर्न हुँदैन भनेको छ, यो युटर्न निषेध। यो तिनवटा बुझ्नुहोस् तपाईँले, एकदम सजिलो, यो तिनवटा जान्नै पर्ने हुन्छ है, यो पनि इम्पोर्टेन्ट पनि छ। त्यसै गरी अर्को छ, अब तपाईँले बाटोमा देख्नुहुन्छ, यस्तो ट्राफिक चिन्हले के बुझाउँछ भनेको छ? पार्किङ निषेध, अधिकतम गति सीमित, पार्किङ स्थल जाने ठाउँ। यसको सही एन्सर हुन्छ अप्सन ख, अधिकतम गति सीमित है। यसको किन यो भयो भनेपछि बाटोमा तपाईँले देख्नुहुन्छ 40 लेखेको हुन्छ, कहीँ 30 लेखेको हुन्छ, कहीँ 10 लेखेको हुन्छ है। त्यो के हो भनेपछि तपाईँ यति स्पिडमा जानु सक्नुहुन्छ भनेर भनेको हो है। त्यही भएर तपाईँले अधिकतम गति सीमित है, अधिकतम बढीमा 40मा जाने हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ, उछिन्ने ठाउँ, सवारी चौडाइ सीमित, विद्यालय। यसको सही एन्सर हुन्छ अप्सन ग, सवारी चौडाइ सीमित है। सवारी चौडाइ सीमित 1.8 मिटरको मात्रै छ भन्ने देखाएको छ, सवारी चौडाइको सीमित हुन्छ है। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उछिन्न निषेध, उछिन्ने ठाउँ, एकतर्फी बाटो, दुईतर्फी बाटो। यसको सही एन्सर हुन्छ अप्सन क, उछिन्ने निषेध है। उछिन्न निषेध, किनभने उछिन्ने भनेको सिधा गएर अर्को लाइन हालिदिएको छ भने अब यसलाई ओभरट्याक गर्न मिल्छ भन्ने हो, तर काटिदिएको छ, यहाँ रातो लाइनले काटेको छ भने उछिन्न निषेध भयो है। यो पनि आउन सक्छ। त्यसै गरी अर्को प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? मोड्न निषेध, घुम्ती, गति सीमा समाप्त, हर्न निषेध। यसको सही एन्सर हुन्छ हर्न देखाएको छ र काटेको छ भनेको अप्सन घ एन्सर हर्न निषेध है। हर्न बजाउन पाइँदैन भनेको। स्टप लेखेको छ यसमा है, स्टप लेखेको छ, रोक भनेको छ, हेर, रोक हेर र जाऊ, पार्किङ स्थल, सिधा मात्र जाऊ। यसको सही एन्सर हुन्छ अप्सन ख, रोक हेर र जाऊ है। रोक मात्रै हुँदैन, रोक हेर र जाऊ हुन्छ, स्टप लेखेको छ भने तपाईँले यो बुझ्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, गति सीमा समाप्त। यसको सही एन्सर हुन्छ गति सीमा समाप्त है। यो ख्याल गर्नु होला, यो यस्तो टाइपको, यस्तो खालको खासै त आउँदैन, माथितिर मैले जो इम्पोर्टेन्ट भनेको छु त्यस्तो टाइपको आउँछ है बढी। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सिधा जान निषेध, सिधा मात्र जाऊ, रोक्ने ठाउँ, अगाडि गएर बायाँ मोड। यसको सही एन्सर हुन्छ अप्सन ख, सिधा मात्र जाऊ है। काटेको छैन नि त, काटेको छैन, त्यही भएर सिधा मात्र जाऊ यसको एन्सर। अर्को छ ट्राफिक चिन्ह, हेरौँ। अर्को ट्राफिक यस्तोले के जनाउँछ? सिधा मात्र जाऊ, कुनैतिर जाऊ, अगाडि गएर बायाँ मोड, गति सीमा समाप्त। यसको सही एन्सर हुन्छ अप्सन ग, अगाडि गएर बायाँ मोड। अगाडि गयो त्यसपछि बायाँतिर मोड्यो, यो ख्याल गर्नुहोला। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कुनैतिर जाऊ, दायाँ बायाँ सिधा जाऊ, बायाँ मोड, दायाँ मोड। यसको सही एन्सर हुन्छ अप्सन क, कुनैतिर जाऊ है। दुईटा देखाएको छ, त्यो भनेपछि कुनैतिर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को छ यहाँनिर, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ, घुमेर जाऊ, दाहिने घुम्ती। यसको सही एन्सर हुन्छ अप्सन ख, सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ। कहिलेकाहीँ तपाईँलाई जस्तै अप्सनहरूमा अरू अप्सनहरू छोटा दिएको छ, एउटा लामो दिएको छ भने एन्सर त्यही नै हुन्छ भन्ने बुझ्नु होला है, प्राय त्यही नै हुन्छ, एन्सर ख हुन्छ यसको। यहाँनिर घुमाएको देखाएको छ। अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो ट्राफिक चिन्हले सवारी भार सीमा, एक्सल भार सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा। यसको सही एन्सर हुन्छ अप्सन क, सवारी भार सीमा। यो के हो भनेपछि जस्तै 17 टी देखाएको छ नि, त्यो 17 टन भनेको है। जस्तै गाडीले कति टन बोक्छन् भन्ने कुरा हुन्छ नि त, गाडीहरूले यति टन उति टन भन्ने हुन्छ, त्यही भएर टी भनेको टन हो, यति टन बोक्छ। यति टन भनेपछि सवारी भार सीमा, त्यसको भार कति छ त, कति बोक्न पाउँछ त भन्ने कुरा सीमा निर्धारण गर्छ। त्यसैले यसको एन्सर हुन्छ अप्सन क, सवारी भार सीमा। त्यसै गरी अर्को प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भन्ने छ। दायाँ मोड, सिधा अगाडि, बायाँ मोड, बायाँ मोड। यसको सही एन्सर हुन्छ अप्सन ग, बायाँ मोड है, यसको बायाँ मोड हुन्छ है। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ घुम्ती, बायाँ च्याप, बायाँ मोड, दायाँ मोड। यसको सही एन्सर हुन्छ अप्सन ख, ख हुन्छ बायाँ च्याप है। बायाँ च्याप भनेको यस्तो चिन्ह, यस्तो टाइपको अलिक कम है, इम्पोर्टेन्ट खासै छैन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी सवारी, दुईतर्फी सवारी, सिधा अगाडि बढ, अगाडि जाऊ। यसको सही एन्सर हुन्छ अप्सन क, एकतर्फी सवारी है, एकतर्फी मात्रै सवारी जान्छ, साँघुरो बाटो छ भन्ने यो चिन्हले देखाउँछ। तपाईँले हेरेर मजाले कम्पेयर गरेर गर्नु होला है। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? हेर्न सक्नुहुन्छ, रोक हेर र जाऊ, रोक, रोक जान देऊ, जाऊ। यसको सही एन्सर हुन्छ अप्सन ग, रोक र जान देऊ है, रोक र जान देऊ भन्ने बुझ्नु पर्यो यस्तो देखायो भने। अनि अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, ट्रक निषेध, सवारी निषेध, नो पार्किङ, सवारी काट्ने ठाउँ। यसको सही एन्सर हुन्छ अप्सन क, ट्रक निषेध है, ट्रकलाई देखाएर काटेको छ भने ट्रक जान पाइँदैन भन्ने बुझ्नु पर्यो। अनि अर्को छ, त्यस्तै खालको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा, 10 मिटर मात्र अगाडि जाऊ भन्ने छ। यसको सही एन्सर हुन्छ अप्सन ख, सवारी लम्बाइ सीमा है। लम्बाइ देखाएको छ 10 मिटर है, 10 मिटर, यति 10 मिटरका मात्रै गाडी चाहिँ जान सक्छन्, त्योभन्दा अरू गाडी चाहिँ जान सक्दैनन् भन्ने यो चिन्हले देखाउँछ। त्यस्तै गरी अर्को रहेको छ, यो माथिको एन्सर यति है, खको एन्सर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको सीमा चौडाइ सीमा, सवारी चौडाइ सीमा, ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, एक्सल भार सीमा, सवारी उचाइ सीमा। यसको सही एन्सर हुन्छ अप्सन घ, सवारी उचाइ सीमा। उचाइ किन देखायो भनेपछि तल र माथिबाट हालेको छ क्या, तल र माथि चिन्ह देखाएको छ, त्यही भएर उचाइ भन्ने बुझ्नु पर्यो। माथि चाहिँ उचाइ थिएन, अब 4.4 मिटर भन्ने छ, त्यही भएर उचाइ भन्ने बुझ्नु पर्यो। यस्तो माथि र तल छ भने त्यो बुझ्नु होला। त्यस्तै गरी अर्को प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, एक्सल भार सीमा, सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा। यसको सही एन्सर हुन्छ तपाईँको एन्सर ख, एक्सल भार सीमा है, एक्सल भार सीमा भन्ने बुझ्नुपर्छ। त्यसै गरी यो चाहिँ कण्ठै गर्नु होला है, ठ्याक्कै यो यस्तै तरिकाले हो भन्ने त्यति थाहा भएन। अनि अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, वेल गाडा निषेध, सवारी निषेध, सवारी ओजन सीमा, गाडा मात्र प्रवेश। यसको सही एन्सर हुन्छ अप्सन क, वेल गाडा निषेध है। वेल गाडा निषेध भनेको छ गाडा छ, जस्तै गाडा भनेको ठेला गाडा जस्तै घोडाहरूले तान्छ नि त्यस्तो टाइपको, त्यो चाहिँ निषेध छ, त्यो जान पाइँदैन भन्ने हो है त। सरी, अर्को जाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वृत्त, गोलो घुम्तीमा जाऊ, जाने ठाउँ, जाऊ, अस्थायी चिन्ह। यसको सही एन्सर हुन्छ जाऊ अस्थायी चिन्ह। यस्तो देखायो, यस्तो चिन्ह यस्तो कलरमा देखायो र गो लेख्यो भने के हुन्छ तपाईँले बुझ्नुहोला, जाऊ अस्थायी चिन्ह, जान त जाऊ तर अस्थायी चिन्ह भन्ने बुझ्नु पर्यो। अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वाई जङ्सन, टी जङ्सन, बाटो समाप्त, टर्न टु टी। यसको सही एन्सर हुन्छ अप्सन ख, टी जङ्सन है। त्रिभुजभित्र टी राख्यो भने टी जङ्सन भनेर बुझ्नु होला। अब यो महत्त्वपूर्ण है, यो पनि आउन सक्छ है। यो टी जङ्सन यो महत्त्वपूर्ण हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ढुङ्गा खस्ने ठाउँ, बाटोमा काम हुँदै, खतरा, सुरक्षित ठाउँ। यसको सही एन्सर हुन्छ अप्सन ग, खतरा भन्ने बुझ्नु पर्यो है। खतरा, यो उद्गार चिन्ह जस्तो देखाएको छ त्रिभुजभित्र भने यो खतरा बुझ्नु होला, महत्त्वपूर्ण हो, यो आउन सक्छ। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, दोहोरो बाटो, अगाडिबाट सवारी आउन सक्छ, एकतर्फी बाटो। यसको सही एन्सर हुन्छ अगाडि दुईतर्फी बाटो सिधा है। त्रिभुजभित्र तलमाथि गएको छ भने अगाडि दुईतर्फी बाटो छ, बाटो सिधा सिधा छ, तर दुईतर्फी आउने पनि गाडी आउने र गाडी जाने ठाउँ छ भनेको हो। त्यस्तै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, अगाडिबाट सवारी आउन सक्छ, अगाडि दुईतर्फी बाटो, एकतर्फी बाटो। यसको सही एन्सर हुन्छ अगाडि दुईतर्फी बाटो। त्रिभुजभित्र यस्तो देखायो भने अगाडि दुईतर्फी बाटो भनेर बुझ्नु पर्यो। अर्को, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, दायाँ मोड, घुम्ती, गोलो घुम्ती। यसको सही एन्सर हुन्छ अप्सन ख, दायाँ मोड है, दायाँतिर मोडिएको भएको। त्यस्तै गरी अलिकति घुमाएको छ, अलि बढी घुमाएको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, दायाँ पुरा मोड, बायाँ मोड, घुम्ती मोड। यसको सही एन्सर हुन्छ अप्सन ख, दायाँ पुरा मोड। माथि चाहिँ पुरा मोड भन्ने थिएन है, यसमा पुरा मोड भनेको अलिकति घुमाएको छ नि त, इउँ जस्तो छ, इउँ टर्न जस्तो, त्यही भएर पुरा मोड भन्नेमा टिक लाउनु पर्यो। त्यस्तै गरी अर्को छ अब साँगुरो पुल, साँगुरो बाटो, एकतर्फी बाटो, दुईतर्फी बाटो। यो कस्तो चिन्ह होला त ल भन्नुहोस् त? साँगुरो पुल है, यो पुल हो, भन्ज्याङ टाइपको छ, यो चाहिँ पुल भन्छ यसलाई, साँगुरो पुल है, साँगुरो पुल भन्ने बुझ्नु पर्यो। अर्को जाउँ अब महत्त्वपूर्णतिर आइरहेछन् है। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालोमा ट्रक गुडिरहेको छ, चिप्लो बाटो, पहाडको उकालो, बढी उकालो, उठेको उकालो। यसको सही एन्सर हुन्छ अप्सन ग, बढी उकालो भनेर बुझ्नु पर्यो है। पहाडको उकालो भनेर पहाडमा त उकालो भइहाल्छ नि, त्यो एन्सर करेक्ट हुँदैन है, पहाडमा उकालो नै हुन्छ बाटो, तर यहाँ बुझ्नु पर्यो बढी उकालो छ भन्ने बुझ्नु पर्यो है, अलि धेरै उकालो छ भन्ने बुझ्नु पर्यो। त्यस्तै गरी अर्को प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? खतरनाक दबेको बाटो, खतरनाक उठेको बाटो, ओह्रालो बाटो, सिधा अगाडि जाऊ। यसको सही एन्सर हुन्छ अप्सन क, खतरनाक दबेको बाटो है। हेर्न सक्नुहुन्छ दबेको छ क्या बाटो अलि तल छ, जस्तै कुनै ठाउँ खोला छ, सानो खोला छ, पानी बग्छ भने त्यसमा अलिकति तल दबाएको हुन्छ, त्यसमा अलिक खतरा नै हुन्छ है, त्यो बुझ्नु पर्यो तपाईँले। अब अर्को, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँगुरो पुल, दुईतिरबाट साँगुरिएको सडक, साँगुरो बाटो, एकतर्फी बाटो। यसको सही एन्सर हुन्छ अप्सन ख, दुईतिरबाट साँगुरिएको सडक है, दुईतिरैबाट साँगुरिएको छ, पहिला ठुलो छ अनि दुईतिरबाट साँगुरो भयो। त्यसै गरी अर्को छ एकदम सजिलो यो त, पहिरो झर्ने ठाउँ, बढी उकालो, नदी किनार, खतरनाक भिड। यसको सही एन्सर हुन्छ पहिरो झर्ने ठाउँ है, पहिरो झर्ने ठाउँ भनेर बुझ्नु पर्यो। खतरनाक भिड जस्तो पनि लाग्छ हामीलाई, तर यो हुँदैन। किन हुँदैन भनेपछि खतरनाक भिडमा ढुङ्गा लड्छ नै भन्ने हुँदैन, तर यहाँ ढुङ्गा देखाएको छ क्या, पहिरो झर्ने जस्तो देखाएको छ, त्यसैले पहिरो झर्ने ठाउँ भनेर बुझ्नु पर्यो है। खतरनाक भिडमा पहिरो झर्छ नै भन्ने हुँदैन, त्यही भएर तपाईँले झुक्क्याएको हुन्छ क्या कहिलेकाहीँ। यो पनि महत्त्वपूर्ण प्रश्न है। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? देब्रेतिरबाट साँगुरिएको सडक, उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँगुरिएको सडक, जाने ठाउँ। एकदम सजिलो यो पनि, कताबाट साँगुरिएको छ त्यही भन्नु पऱ्यो क्या। दाहिनेतिरबाट साँगुरिएको छ, हेर्न सक्नुहुन्छ यो घुमेको छ, पहिला ठुलो छ अनि साँगुरियो भनेपछि दाहिनेतिरबाट साँगुरिएको ठाउँ ग एन्सर हुन्छ। त्यसै गरी अर्को प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? एस जक्सन, उछिन्ने ठाउँ, मोड, दोहोरो मोड, पहिलो बायाँ। अब हेर्नुहोस् मैले के भनेको थिएँ अगाडि, यहाँनिर चाहिँ अरू अप्सनहरू चाहिँ छोटा छोटा अप्सनहरू छन् भने एउटा लामो अप्सन छ भने त्यही नै एन्सर हुन्छ भनेर बुझ्नु होला है। यही नै एन्सर हो, घ एन्सर हुन्छ, दोहोरो मोड पहिलो बायाँ है, यो छ। त्यस्तै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? वाइ जक्सन, टी जक्सन, शाखा बाटो जाने ठाउँ। एकदम सजिलो, वाइ जक्सन। अगाडि टी जक्सन थियो, त्रिभुजभित्र टी हालेको थियो भने टी जक्सन, त्रिभुजभित्र वाइ छ भने वाइ जक्सन हुन्छ, अप्सन क एन्सर। त्यसै गरी अर्कोतिर छ जाउँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? बायाँ मोड, बायाँबाट सवारी आउन सक्छ, बायाँ मोड, दायाँ सवारी। यसको सही एन्सर हुन्छ अप्सन ख, बायाँबाट सवारी आउन सक्छ भन्ने बुझ्नु पर्यो है। मोड्ने कुरा गरेको छैन, आउन सक्छ भन्ने छ है। रोड जोडिएको छ क्या, सानो रोड, सहायक रोड जोडिएको छ, त्यसैले आउन सक्छ बुझ्नु पर्यो है, मोडो भन्ने कुरा बुझ्न भएन। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँबाट सवारी आउन सक्छ, उछिन्ने ठाउँ, पार्किङ स्थल, जाने ठाउँ। यसको सही एन्सर हुन्छ अप्सन क, दायाँबाट सवारी आउन सक्छ है, दायाँबाट रोडमा दायाँ जोडिएको छ अर्को। त्यसै गरी अर्को प्रश्न जाउँ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कच्ची बाटो, प्रहरी पोस्ट, चौबाटो, गोल घुम्ती। यसको सही एन्सर एकदम सजिलो, गोलो घुमेको छ, अप्सन घ गोल घुम्ती। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, अगाडि उचाइ सीमा, सवारी एक्सल भार सीमा, सवारी लम्बाइ सीमा। यसको सही एन्सर हुन्छ अप्सन ख, अगाडि उचाइ सीमा है, 4.4 मिटरको उचाइमा गाडी जाने भन्ने छ है।
यो रहेको छ। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अस्पताल, चारैतिर सडक, चारैतिर अगाडि सडक, चौबाटो अगाडि मूल सडक। यसको सही एन्सर हुन्छ अप्सन घ, चौबाटो अगाडि मूल सडक। प्लस भनेपछि अस्पताल नसोच्नु होला है, यहाँ केमा राखेको छ? त्रिभुजभित्र राखेको छ। त्रिभुजभित्र प्लस राखेपछि अस्पताल हुन्छ? हुँदैन है। माथि भनिदिएको थिएँ नि मैले, अलि फरक टाइप अस्पताल भयो भने कलर फरकमा हुन्छ, कालोमा हुँदैन है। अस्पताल भयो भने कालो कलरमा हुँदैन, जहिले पनि बुझ्नु होला। यसको एन्सर हुन्छ चौबाटो अगाडि मूल सडक है। चारवटा बाटो छ अनि त्यहाँ मूल सडक छ भन्ने बुझ्नु पर्यो। त्यसपछि अर्को जाउँ हामी, यो प्रश्न रहेको छ ट्राफिक, यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, चारैतिर सडक, दायाँ बायाँ जाऊ भन्ने छ। यसको सही एन्सर हुन्छ अप्सन ख, चौबाटो अगाडि शाखा सडक है। चौबाटो अगाडि शाखा सडक। माथि अलिकति यो खासै राम्रोसँग बुझिएन, यसमा क्लियर बुझिएको छ। कसरी भनेपछि हेर्न सक्नुहुन्छ मेन बाटो छ कि छैन, चौबाटो अगाडि शाखा सडक, मेन बाटो छ अनि त्यसपछि बाटो चारवटा छ, शाखा सडक भनेको अलि सानो छ क्या, एउटा ठुलो गराएको छ एउटा सानोमा गएको छ भने यो शाखा सडक आयो भन्ने बुझ्नु पर्यो। दुईतिरैबाट शाखा सडक आएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ओह्रालोमा गाडी झरिरहेको छ, चित्रमा देखिरहेको छ। अब यहाँ अप्सनहरू हेरौँ, बढी ओह्रालो, बढी उकालो, दुर्घटनाग्रस्त क्षेत्र, ट्रक मात्र। यसको सही एन्सर हुन्छ अप्सन क, बढी ओह्रालो। अगाडि भनिसकेँ हामीले, बढी उकालो थियो भने अहिले बढी ओह्रालो छ। त्यसपछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज जस्तो गाई देखाएको छ यहाँनिर। अब यहाँ हेरौँ यसको अप्सनहरू, राष्ट्रिय निकुञ्ज भनेको छ, संरक्षण क्षेत्र भनेको छ, पाल्तु जनावर भनेको छ, जनावर निषेध भनेको छ। जनावर निषेध भने अब काटिदिन्थ्यो, काटेको छैन, यो हुँदैन। अब एन्सर हुन्छ अप्सन ग, पाल्तु जनावर। गाई भनेको पाल्तु जनावर हो, त्यसैले पाल्तु जनावरमा टिक लाउनु पर्यो है त। त्यसपछि अर्को प्रश्न, प्लेन हवाईजहाजको चिन्ह देखाएको छ। अब हेरौँ अप्सनहरू, विमानस्थल, कम उचाइमा विमानहरू, अगाडिबाट विमान आउन सक्छ, तीव्र गति। यसको सही एन्सर हुन्छ अप्सन ख, कम उचाइमा विमानहरू है। विमानस्थल भनेर मिलेन, विमानस्थल भनेको त त्यो एयरपोर्टलाई भन्छ, विमान बस्ने ठाउँलाई भन्छ है। त्यो विमानस्थल, विमान मात्रै भनिदिए भए विमान हामीले कमा लाउँथ्यौँ के, अरू हुनै सक्दैन है। अप्सन हुन्छ अप्सन ख, कम उचाइमा विमानहरू। विमान देखिएको छ, चलिरहेको छ, कम उचाइमा छ भन्ने बुझ्नु पर्यो है। अगाडिबाट आउन सक्छ भन्ने हुन्छ र हुँदैन नि त, विमान आउँदैन नि त अगाडि, धेरै माथि हुन्छ। गाडी आउन सक्छ बरु, विमान आउन सक्दैन, त्यसैले त्यो रहेको छ अप्सन ख एन्सर लाउनु पर्यो। विमानस्थल पनि हुँदैन, विमान मात्रै भइदिएको भए क अप्सन हुन्थ्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो, ओह्रालो, उठेको बाटो, खाल्डा। यसको सही एन्सर हुन्छ अप्सन ग, उठेको बाटो है। हेर्नुहोस्, बाटो गइरहेको छ, ब्रेकर हालेको हुन्छ नि, त्यस्तोलाई पनि उठेको बाटो भन्छ है। ब्रेकर हालेको हुन्छ र त्यहाँनिर अलिकति थोरै भए पनि उठेको हुन्छ, त्यसलाई बुझ्नुहोस् है, ब्रेकर बुझ्ने बुझ्नुहोस्। यसको सही एन्सर हुन्छ अप्सन ग, उठेको बाटो। अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ शाखा सडक, देब्रेतिर जाऊ, दायाँ शाखा सडक, अगाडि बढ। यसको सही एन्सर हुन्छ अप्सन ग, दायाँ शाखा सडक है। यो मोटो हालेर सानो हालेको छ भने शाखा के अरे तपाईँले के बुझ्नु होला भनेपछि शाखा सडक भन्ने बुझ्नु होला है। माथि थियो त्यस्तै टाइपको हुन्छ, दायाँ शाखा सडक, दायाँतिरबाट शाखा सडक छ। अब यो चिन्हमा हेरौँ, अर्को 488 नम्बरमा यो चिन्हमा हेरौँ, एकपछि अर्को दो बाटोहरू, दायाँ मोड के अरे बायाँ मोड, दायाँ मोड, अगाडि सिधा जाऊ। यसको सही एन्सर एकपछि अर्को दो बाटो बाटोहरू। मेन बाटो मोटो गइरहेको छ भने तल पनि सानो बाटो जोडियो, माथि पनि सानो बाटो जोडियो भने र अप्सन पनि लामो छ, एकपछि अर्को दो बाटोहरू, एन्सर अप्सन क हुन्छ। त्यसै गरी अर्को प्रश्न, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो चिन्ह गति सीमा समाप्त, दोहोरो सडक समाप्त, एकतर्फी बाटो, दुईतर्फी बाटो। यसको सही एन्सर हुन्छ अप्सन ख, दोहोरो सडक समाप्त है। दोहोरो सडक समाप्त, दोहोरो दुईटा गइरहेछ, त्यसपछि एउटामा परिणत भयो, त्यही भएर दोहोरो चाहिँ सकियो भने बुझ्नु पर्यो है। त्यसपछि अर्को रहेको छ, यस्तो चिन्हले के जनाउँछ? सडक pole, decorative light, traffic light, cat's eye. यसको सही एन्सर हुन्छ अप्सन ग, ट्राफिक लाइट हो है। यो ट्राफिक लाइट हेर्न सक्नुहुन्छ, ट्राफिक लाइट है, रातो, पहेँलो र हरियो ट्राफिक लाइटमा हुन्छ यो। त्यसै गरी अर्को छ, बाघको चिन्ह देखाएको छ। अब हामीले बुझ्नु पर्यो अप्सन एन्सर के हुन्छ। जङ्गल जनावर, घना जङ्गल, राष्ट्रिय निकुञ्ज, बाघ, सबै उस्तै उस्तै टाइपको छ है। यसको सही एन्सर हुन्छ जङ्गली जनावर है। यहाँनिर बाघ भनेको छ, बाघ हुँदैन, जङ्गली जनावर तपाईँले अप्सन लाउनु पर्ने हुन्छ है त, जङ्गली जनावर। किनकि अब बाघ भन्ने त मतलबै भएन नि त, ट्राफिक चिन्हतिर बाघ मतलबै हुँदैन हैन। अब हामी गाडी हिँडाउँदाखेरि राष्ट्रिय निकुञ्जतिर हामीले के देख्छौँ? जङ्गली जनावर देख्छौँ, राष्ट्रिय निकुञ्जमा, त्यसैले हामीले अप्सन टिक लाउनु पर्ने हुन्छ। जङ्गली जनावरलाई बचाउनुपर्छ भन्ने हुन्छ। बाघलाई मात्रै बचाउनुपर्छ भन्ने हुन्छ र हुँदैन नि त। हरिणलाई बचाउनु पर्यो, बँदेललाई बचाउनु पर्यो, बाघलाई बचाउनु पर्यो, हान्नु हुँदैन भन्ने हुन्छ। त्यसैले जङ्गली जनावर अप्सन टिक लाउनु पर्यो। त्यसै गरी अर्को छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? क केटाकेटीहरू, ख अगाडि बाटोमा पैदल यात्री, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यसको सही एन्सर हुन्छ अप्सन ख अगाडि बाटोमा पैदल यात्री है। अगाडि बाटोमा पैदल यात्री हिँडिरहेका छन् भन्ने बुझ्नु पर्यो। त्यस्तै गरी यहाँनिर हेर्न सक्नुहुन्छ, अनौठो टाइपको देखाएको छ, नदीको किनारा, बढी ओह्रालो, बढी उकालो, सवारीको भार मापन। यसको सही एन्सर हुन्छ नदीको किनारा। तल पानी जस्तो देखाएको छ, नदीको किनारा हो भन्ने बुझ्नु पर्यो है। त्यस्तै गरी अर्को प्रश्न छ, यो अप्सन यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, नदी किनार, रेलमार्ग, रेल अगाडि गेट नभएको, खतरनाक बाटो है। यसको सही एन्सर हुन्छ रेल अगाडि गेट नभएको, रेल अगाडि गेट नभएको, गेट छैन भन्ने देखाएको छ। यो बुझ्नु होला, यो हेर्नु होला, राम्रोसँग ध्यान दिएर हेर्नु होला यसलाई चाहिँ। त्यसपछि अर्को छ यो अप्सन, यो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, बाटोमा काम हुँदै, सडकलाई सरसफाइ, उकालो बाटो, ओह्रालो बाटो। यसको सही एन्सर हुन्छ अप्सन क बाटोमा काम हुँदै, मान्छेले काम गरिरहेको छ त्यसैले बाटोमा काम हुँदै भन्ने बुझ्नु पर्यो। त्यस्तै गरी यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पड्के काट्ने ठाउँ, जाँच चौकी, तौल पुल। यसको सही एन्सर हुन्छ अप्सन क जाँच चौकी है। चेक जाँच जस्तो यहाँनिर पहिला हुन्थ्यो कि यो बाटोमा तल राखिदिने बाँस जस्तो हुन्थ्यो, त्यसलाई तल राखिदिने, त्यसपछि रोकिन्थ्यो गाडी अनि इन्ट्री गराएर अथवा चेक जाँच गरेर त्यसपछि छोडिदिने हुन्थ्यो। त्यस्तै टाइपको देखाएको छ अप्सन ग जाँच चौकी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अगाडि बाटोमा पैदल यात्री, बालबालिकाहरू, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यसको सही एन्सर हुन्छ अप्सन ख बालबालिकाहरू है। बालबालिकाहरू हिँडिरहेका छन्, त्यही भएर बालबालिकाहरू भन्ने बुझ्नु पर्यो। त्यसपछि अर्कोतिर जाउँ हामी। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँतिर तिखो मोड, बायाँ मोड, दायाँ मोड, ओह्रालो बाटो। यसको सही एन्सर हुन्छ अप्सन क बायाँतिर तिखो मोड, बायाँतिर तिखो मोड भन्ने बुझ्नु पर्यो है। त्यसै गरी अर्को प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, बायाँ मोड, तिखो मोड, अस्थायी बाटो, ओह्रालो बाटो। यसको सही एन्सर हुन्छ अप्सन ग तिखो मोड, अस्थायी बाटो भन्ने बुझ्नु पर्यो है, तिखो मोड। त्यसै गरी अर्को प्रश्न रहेको छ, 500 अन्तिम प्रश्न रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टी जक्सन, दायाँ र बायाँ मोड, why junction, तिखो मोड, बायाँ र तिखो मोड। यसको सही एन्सर हुन्छ अप्सन क टी जक्सन, दायाँ र बायाँ मोड है। टी जक्सन दायाँ र बायाँ मोड्नेछ। अब यो चिन्हहरू भयो। अब म तपाईँहरूलाई यहाँनिर के देखाउँछु भनेपछि यो चिन्हहरू भयो होइन, तपाईँलाई डाइरेक्ट तपाईँको वर्ड शब्दमा पनि आउँछ है। कस्तो आउँछ हेर ल, हेर्नुहोस् साथीहरू, यहाँनिर 6 नम्बरमा भनेको छ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान है। ट्राफिक सङ्केत सम्बन्धी कस्तो ज्ञानहरू हुन्छ, जस्तै हामीले अगाडि हेऱ्यौँ, हामीले चाहिँ सङ्केतहरू सिम्बोलहरू हेऱ्यौँ भने अब यहाँनिर तपाईँको शब्दमा है यस्तो भए के हुन्छ भन्ने कुरा हुन्छ। जस्तै हेरौँ, पहिलो नम्बरमा रहेको छ, जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ भनेको छ, सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन क सरासर अगाडि बढ्ने है। जेब्रा क्रसमा गाडी पुग्दा भनेको छ है, हरियो बत्ती बल्दा सरासर अगाडि बढ्नुपर्छ। ट्राफिक चिन्ह सम्बन्धी हुन है यो पनि प्रश्नहरू। जेब्रा क्रसिङमा गाडी पुग्दा पहिलो बत्ती बलेमा के गर्ने? पहिलो बलेमा के गर्ने तपाईँलाई थाहा नै छ, यहाँनिर अप्सन रहेको छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। लामो एन्सर भनेको थिएँ मैले अगाडि, अरू सबै छोटो छ भने यो लामो छ, लामो एन्सर टिक गर्नुहोला। त्यसै गरी गति शून्य रेखाले के सङ्केत गर्छ भनेको छ, गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। यसको सही एन्सर हुन्छ अप्सन क गाडी रोक्ने। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? रातो बलेमा के छ थाहा नै छ तपाईँलाई, अप्सन हुन्छ ख सवारी रोक्ने। रातो भएपछि यहाँनिर चाहिँ अलि मिलेन है, लामो अप्सन ठिक हुन्छ भनेको थिएँ, यहाँनिर सवारी रातो बल्यो भने जेब्रा क्रसमा रोक्नुपर्छ, मान्छे हिँडिरहेका हुन्छन्, त्यो बुझ्नु पर्यो। त्यसै गरी अर्को छ, सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ भनेको छ, तपाईँलाई थाहा नै छ, पछाडिको बत्ती बल्यो भने ब्रेक लगाइरहेको भन्ने बुझ्नु पर्यो है। पछाडिको लाइट बलिरहेको छ भने ब्रेक लगाएपछि मात्रै लाइट बल्छ, त्यो बुझ्नु होला। त्यसै गरी तिनकुने त्रिभुज आकारको ट्राफिक चिन्हले के बुझाउँछ? त्रिभुजाकार भएको छ भने कस्तो बुझाउँछ है? यसको सही एन्सर हुन्छ सचेतनात्मक हुन्छ है। सूचना, सचेतना, प्रतिबन्ध र सबै, माथिका सबै भनेको छ, सचेतना भन्ने बुझ्नु होला। चार कुने आयात या वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, सूचना, सचेतना, प्रतिबन्ध, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन क सूचनात्मक मूलक है। आयताकार र वर्गाकारले सूचनामूलक बुझाउँछ भन्ने बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न जाउँ, वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ, गोलो। वृत्ताकार भनेको गोलो। सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन ग प्रतिबन्धात्मक। मैले तिनवटा क्वेसनहरू भने यो तिनवटा जान्नु होला है। एउटा सूचनामूलक, सचेतनामूलक र प्रतिबन्धमूलक कुन कुन हुन्? एउटा वृत्ताकार, एउटा त्रिभुजाकार, एउटा वर्ग अथवा आयात भन्ने यो तिनवटा जान्नुहोला। महत्त्वपूर्ण प्रश्नहरू रहेको छ है, माथि भने मैले र यो। त्यसपछि अरू जाउँ, रेखाको रेखाङ्कित किन गरिन्छ भनेको छ? सवारी सहज बनाउन, सडक राम्रो पार्न, जरिवाना गर्न, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन क, सवारी सहज बनाउन रेखाङ्कन गरिन्छ। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन भनेको छ? सेतो, पहेँलो, रातो र कालो। यसको सही एन्सर हुन्छ अप्सन ग, रातो। त्यसै गरी अर्को प्रश्न, जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? पहेँलो, कालो, सेतो र माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन क, पहेँलो है। जेब्रा क्रसको लागि पहेँलोले गरिँदैन, सेतोले गरिन्छ। त्यसै गरी अर्को रहेको छ, यहाँनिर रहेको छ सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ भनेको छ। यहाँनिर रेखा क्रस गर्न नसकिने, रेखा क्रस गर्न सकिने, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको सही एन्सर हो अप्सन क, रेखा क्रस गर्न सकिने है। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ भनेको छ? रेखा क्रस गर्न नसकिने। र यहाँनिर म तपाईँलाई के जानकारी गराउँछु भने बिचमा रेखा चलाइरहेको छ लगातार, तपाईँलाई डट डट नगराएर सिधा लगिरहेको छ भने त्यस्तो बेला ओभरट्याक नगर्नु होला है। जब तपाईँको रेखा चाहिँ डट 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 टाइपको हुन्छ नि, थोरै छोड्दै बनाउँदै छोड्दै बनाउँदै गरेको हुन्छ, त्यस्तोमा मात्रै तपाईँले ओभरट्याक गर्नुपर्छ भन्ने बुझ्नुहोला है त। त्यसपछि अर्को रहेको छ, ट्राफिक लाइटमा कति किसिमका रङ्गिन बत्तीहरू हुन्छन्? दुई किसिमका, तीन किसिमका, चार किसिमका, पाँच किसिमका। यसको सही एन्सर हुन्छ अप्सन ख, तीन किसिमका। त्यस्तै ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि, कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन ग, पैदल यात्री र सवारी चालकका लागि हुन्छ। त्यस्तै गरी ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन हुन्छ, कुन होइन है, होइन? पहेँलो, रातो, हरियो र कालो। यसको सही एन्सर हुन्छ अप्सन घ, कालो है। ट्राफिक चिन्हको कालो हुँदैन। त्यस्तै गरी अर्को प्रश्न, अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, सडकमा राखिएको विद्युतीय बत्ती, ट्राफिक प्रहरी गर्ने सङ्केत, कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन ख, सडकमा राखिएको विद्युतीय बत्ती। त्यसै गरी ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठुला सवारीको, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन ग, माथिका सबै। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ट्राफिक सङ्केत भनेको के हो? सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडक नियम पालना गर्न राखिएको सङ्केत, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन ग, सडक नियम पालना गर्न राखिएका सङ्केत है, ट्राफिक सङ्केत भनेको त्यो हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? दुई प्रकारका, तीन प्रकारका, चार प्रकारका, निश्चित छैन। यसको सही एन्सर हुन्छ अप्सन ख, तीन प्रकारका। त्यसै गरी लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, सडकको बिचमा, जता कोरे पनि हुन्छ। यसको सही एन्सर हुन्छ अप्सन ग, सडकको बिचमा कोरिन्छ है। त्यस्तै गरी राजमार्गमा दिशा सङ्केत गर्न राखिएका बोर्डको रङ कस्ता हुन्छन्? हरियो, रातो, रातो, कालो। यसको सही एन्सर हुन्छ अप्सन क, हरियो है। त्यसै गरी लेन लाइन र जेब्रा क्रसिङलाई के भनिन्छ भनेको छ? सडक मार्किङ, ट्राफिक मार्किङ, हटस्पट, माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन क, सडक मार्किङ, सडकलाई मार्क गर्ने, चिनाउने भनेको है। त्यस्तै गरी अर्को छ, प्रतिबन्धात्मक ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? भर्खर माथि सोधेको थियो है, प्रतिबन्धात्मक कस्तो आकारको हुन्छ भन्ने माथि सोधेको थियो, तर यो एन्सरबाट सोधेको थियो, यसलाई माथि, माथिकोलाई तल गराएको थियो। गोलाकार, त्रिभुजाकार, वर्गाकार, आयताकार। यसको सही एन्सर हुन्छ अप्सन क, गोलाकार। गोलाकार ट्राफिक चिन्हले कस्तो जनाउँछ भनेको थियो, हामीले एन्सर लगाएका थियौँ, प्रतिबन्धात्मक भनेर लगाएका थियौँ। सेम क्वेसन हो, तलमाथि पारिदिएको छ, त्यसैले तपाईँले तीनवटा यो जान्नु होला है, तीनवटा अनिवार्य तपाईँले पढ्नै पर्छ। त्यस्तै गरी अर्को छ, चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक चिन्ह कन्ट्रोल गर्न, सवारी मोड्न, सवारी पार्क गर्न। यसको सही एन्सर हुन्छ अप्सन ख, ट्राफिक कन्ट्रोल गर्न है। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोल केले गर्दैन? ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक रेखा, ट्राफिक सङ्केत। यसको सही एन्सर हुन्छ अप्सन ख, यातायात व्यवस्था विभागले गर्दैन है त। एउटा भिडियो साइडमा आएको छ, त्यो भिडियो पनि हेर्नुहोला। यो पनि तपाईँले एकदम महत्त्वपूर्ण प्रश्नहरू ड्राइभिङ लाइसेन्सको यदि लिखित दिँदै हुनुहुन्छ भने महत्त्वपूर्ण रहेको छ, यो भिडियो पनि हेर्नुहोला। यो साइडमा देखिएको छ, त्यसमा टच गरेर हेर्नुहोला है त। र डिस्क्रिप्सनमा पनि रहेका छन् अरू भिडियोहरू, हेर्नुहोला भन्दै र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।